भारतीय सीमा सुरक्षा बल एसएसबी को ज्याजतीका कारण फेरि नेपालीहरू त्रसित बनेको छ र भारतीय सुरक्षा बल एसएसबी को गोली लागेर एकजना निहत्था निर्दोष जनताले ज्यान गुमाउनु परेको छ, एकजना नेपालीले ज्यान गुमाउनु परेको छ र यसको देशव्यापी विरोध भइराखेको छ र राजधानीमा पनि राष्ट्रिय जनमोर्चा पार्टीले कञ्चनपुर घटनालाई विरोध गरिराख्नु भएको छ र विरोधमा यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ न्युज टेलिभिजन।
धन्यवाद।
जस्तो कि भारतीय सीमा सुरक्षा बल एसएसबी को ज्याजती आज मात्रै होइन, विगतका दिनहरूमा पनि यस्तो घटनाहरू भइराखेको थियो र आज एकजना नेपालीले ज्यानै गुमाउनु परेको छ। तपाईहरू आज विरोधमा उत्रिराख्नु भएको छ, के छ?
नेपालमाथि नेपालभित्र समेत पसेर भारतीय सुरक्षाकर्मीले जुन खालको घटना घटाए, गोविन्द गौतमको हत्या नै गरे, यो भारतले नेपालमाथि गरेको जघन्य अपराध हो। नेपाली मर्नु त्यो पनि आफ्नो भूमिमा। त्यसकारणले भारतले नेपालमाथि यस खालका अतिक्रमण, यस खालका हत्या हिंसाका श्रृङ्खला यो नयाँ होइन। त्यसकारणले नेपाली जनताले लामो समयदेखि उनीहरूको अतिक्रमण, उनीहरूको हत्या हिंसा, उनीहरूको ज्यादती सहँदै आएको छ। आउँदा दिनमा यदि भारतीय शासकवर्गले त्यस खालका हरकत नेपाल भूमिमाथि अतिक्रमण गर्ने, नेपालीहरूको हत्या गर्ने, लुटपाट गर्ने, सीमा अतिक्रमण गर्ने, नेपालीको ज्यानै लिने जुन हरकत गरिरहेका छन्, यो स्वयं भारतीय शासक वर्गको लागि पनि घाटा पुग्नेछ। त्यसकारणले नेपालीहरूले यस खालको अत्याचार, यस खालको चाहिँ अन्याय सधैँभरि सहन सक्दैनन्। त्यसकारणले भारतीय विस्तारवादको यो अतिक्रमण, यो अत्याचारको विरोधमा आज मेचीदेखि महाकालीसम्म नेपाली जनताले लगातार विरोध गरिरहेका छन् र आउँदा दिनमा यस खालको हरकत, यस खालको अतिक्रमण, यस खालको हत्या हिंसाको बाटो भारतीय शासकहरूले नअपनाउन्। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि यस खालको हस्तक्षेप, यस खालको अन्याय नेपाली जनताको लागि सह्य हुने छैन।
यो घटना आज मात्रै होइन, बारम्बार यस्ता घटनाहरू दोहोरिराखेको छ। नेपाली जनताहरूमाथि लुटपिट दुर्व्यवहार गरिराखेको छ र तैपनि नेपाल सरकारले जुन एउटा भारत र नेपाल बीचको सम्बन्धलाई जसरी एउटा रोटी बेटीको सम्बन्ध भनेर भन्दै आएको छ, यद्यपि ती समस्याहरू खेपिराखेको छ, नेपाल सरकार अझै पनि यो प्रति जिम्मेवार बन्न सकेको छैन। यसलाई अझै पनि जुन ढङ्गले हेर्नु पर्थ्यो त्यो ढङ्गले अझै पनि हेरेको छैन। तपाईँको राष्ट्रिय जनमोर्चा पार्टीले कसरी लिएको छ र सरकारलाई तपाईँ राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्षको नाताले के भन्नुहुन्छ?
नेपाल भारतको बीचमा रोटी बेटीको सम्बन्ध छ, यो सबैलाई जानकारी भएकै हो। भारतसित मात्रै छैन रोटी बेटीको सम्बन्ध, चीनसित पनि छ। त्यसकारणले रोटी बेटीको सम्बन्ध हुनुको मतलब बेटीको नाताले, रोटीको नाताले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि बारम्बार भारतीय विस्तारवादबाट हस्तक्षेप भइरहेको छ। नेपालका शासकहरू चुनाव जित्न पर्ने, सरकारमा जानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने, यी सबै कुकर्मबाट बच्नको लागि भारतीय विस्तारवादको विरुद्धमा नेपाली जनताको प्रतिनिधित्व गर्न भन्दा सहने र उनीहरूको चाकरी गर्ने, उनीहरूको दलालीको प्रवृत्तिले पनि आज मुलुकमा नेपाली जनताले यस खालको चाहिँ दुःख, यस खालको अपमान सहन परेको छ। नेपाली जनतालाई यस खालको दुर्व्यवहार चाहिँ सह्य छैन। आउँदा दिनमा नेपाली शासकहरूलाई म भन्न चाहन्छु कि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षा गर्नको लागि देशका शासकहरूले पनि जनताको पक्षमा, देशको स्वाधीनताको पक्षमा खडा हुनुपर्छ। आत्मसमर्पण गर्ने, लत्रने, चाकरी गर्ने, दलाली गर्ने र आफ्नो जनतामाथि हुने हरेक प्रकारको तपाईँ चाहिँ दमन, शोषण, अत्याचार, हत्याका अगाडि नतमस्तक हुने जो प्रवृत्ति हो, दास प्रवृत्ति यसबाट नेपालका शासकहरू मुक्त हुनुपर्छ, नेपालका राजनीतिक पार्टीहरू मुक्त हुनुपर्छ र दरेरी नेपाली जनताको तपाईँ चाहिँ पक्षबाट देशको स्वाधीनता अखण्डताको पक्षमा दरेरी उभिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।